पश्चिमाञ्चल विशेषको साथमा।
सुन्दर पोखरामा रमाइलो बसाइका लागि अत्याधुनिक सुविधा सम्पन्न कुटी रिसोर्ट।
कञ्चन कम्प्युटर सेवा, न्यू रोड पोखरा, फोन 061 541 038।
Citizen furniture trade link Prali, new road, Pokhara. Phone number 061538759।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म कमल पराजुली। दर्शकवृन्द, पश्चिमाञ्चल क्षेत्रको आर्थिक, सामाजिक, राजनैतिक विषयवस्तुका साथै यहाँको कला, संस्कृति आदिको उजागर गर्नेछौँ कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको पश्चिमाञ्चल क्षेत्रको पर्यटनका सम्भावनाहरू पनि राख्नेछौँ कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ साताका यी खबरहरूबाट।
म्याग्दीका स्वास्थ्य संस्थाबाट निशुल्क वितरण गरिने औषधि र उपचारमा प्रयोग हुने सामग्रीको अभाव हुन थालेको छ। सरकारी तौरबाट जाने निशुल्क औषधिहरू उपलब्ध नहुँदा औषधि अभाव देखिन थालेको हो। संघीयताको कार्यान्वयनसँगै स्वास्थ्य संस्थाहरूको स्वामित्व र व्यवस्थापनको अधिकार स्थानीय तहमा गए पनि औषधि खरिदको सवालमा भने अलमल देखिएको छ। आर्थिक वर्ष शुरू भएको 6 महिना पूरा हुँदा समेत स्थानीय तहले औषधि र सामग्री खरिद गर्न सकेका छैनन्। सरकारले स्वास्थ्य संस्थामा औषधि खरिद गर्न स्थानीय तहमा पठाएको बजेट पर्याप्त नहुनु र भएको बजेटबाट पनि औषधि खरिद गर्न ढिलाइ गरेकाले औषधिको अभाव हुन थालेको हो। माथिल्लो निकायले पठाउन र स्थानीय तहले औषधि खरिद गर्न ढिलाइ गर्दा औषधि र सर्जिकल सामग्रीको अभाव देखिएको स्वास्थ्य कर्मीहरूले बताएका छन्। सरकारले स्थानीय तहमा औषधि खरिदका लागि 2 देखि 3 लाख रुपियाँका दरले बजेट पठाएको छ। गत वर्ष 33 लाख रुपियाँको औषधि खरिद गरेको जिल्ला स्वास्थ्य कार्यालयले यो वर्षका लागि 4 लाख रुपियाँको मात्र अत्यावश्यक र बढी माग हुने औषधि खरिद गरेको छ।
टेबल, कुर्सी, दराज, सोफा, डाइनिङ टेबल लगायतका सम्पूर्ण घरायसी तथा अफिस फर्निचरका लागि सिटिजन फर्निचर ट्रेड लिङ्क प्राली। साथै तेस्रो मुलुकबाट पनि आयातित आकर्षक फर्निचर तथा फर्निसिङका सामानहरूको थोक तथा खुद्रा विक्रेता citizen furniture trade link Prali, new road, Pokhara. Phone number 061538759।
हामी पोखरामै एक उत्कृष्ट सेवा दिन्छौँ। ग्राफिक्स डिजाइन तथा कलर प्रिन्ट, A0 साइजमा प्रिन्ट, स्क्यान, फोटोकपी तथा lamination, flex print, digital signboard एवं होर्डिङ बोर्ड, टी-सर्ट, कप, प्लेटमा प्रिन्ट, पीभीसी कार्ड, सम्पूर्ण किसिमको छपाई, रिबन ब्याज तयार, नाइलन छाप, फोटो तथा प्रमाणपत्र फ्रेमिङ। सधैँ सबै काम एकै ठाउँ। कञ्चन कम्प्युटर सेवा, न्यू रोड पोखरा, फोन 061 541 038।
सुन्दर पोखरामा रमाइलो बसाइका लागि अत्याधुनिक सुविधा सम्पन्न Kuti resort, seasonable swimming pool, steam bath and spa, rooftop garden, suite room, deluxe room, seminar hall सहितको सुविधा सम्पन्न रिसोर्टका लागि Kuti resort, lake side, Pokhara. Phone number 061 46 73 25। City self office, Thamel, Kathmandu. Phone number 01 44 21 62 8।
दर्शकवृन्द, पोखरा मेलै मेलाको सहरभन्दा पनि फरक पर्दैन। थुप्रै मेलाहरू पोखरामा सञ्चालन भइरहेका छन्। अहिले पोखरामा सूचना प्रविधि सम्बन्धी जानकारी दिने उद्देश्यले can info मेला चलिरहेको छ। यसले आम सर्वसाधारणलाई कतिको फाइदा पुगेको छ, यो मेलाको उद्देश्य के हो, यस बारेमा एक रिपोर्ट कृष्ण अन्जान गेवालीबाट।
कम्प्युटर एसोसिएसन नेपाल can महासंघ कास्कीले पोखरामा can infotech 2074 को नवौं संस्करण पोखरामा गरेको छ। मोफसलमा निरन्तर नवौं पटक आयोजना गरिरहेको क्यान कास्कीले पोखराको प्रदर्शनी केन्द्रमा फागुन 4 देखि जारी क्यान इन्फोटेकमा सूचना प्रविधि सम्बन्धी 120 स्टल रहेकाहरूमा कम्प्युटर क्षेत्रका नयाँ प्रविधिहरू प्रदर्शनीमा राखिएको थियो। इन्फोटेकको वृहत सूचना प्रविधि प्रदर्शनी, प्रदेश स्तर टाइपिङ प्रतियोगिता, IT quiz contest, computer तथा ल्यापटपको निशुल्क मर्मत, ल्यापटप साटफेर, आईसीटी क्षेत्रका स्थानीय उत्पादन प्रदर्शनी लगायत आकर्षणको केन्द्रमा रहेका थिए।
सबभन्दा धेरै चाहिँ हामी आइटीसँग प्रडक्ट उत्पादित प्रडक्टहरूलाई हामीले चाहिँ यसमा बजारमा देखाउने हिसाबले धेरै स्टलहरू त्यसका रहेको छ भनेदेखि केही निशुल्क रूपमा चाहिँ शैक्षिक परामर्शहरू दिने संस्थाहरू रहेको छ। त्यस्तै गरेर हाम्रो कम्प्युटर मेन्टेनेन्स रिपेयरदेखि लिएर सफ्टवेयरका कुराहरू पनि हामीले चाहिँ यसका स्टलहरू रहेका छन्। त्यस्तै गरेर विभिन्न कलेजहरूबाट आएका जति पनि कलेजबाट उत्पादित यो वैज्ञानिक उपकरणहरू पनि यहाँ देखाउने व्यवस्था गरिएको छ।
कम्प्युटर तथा सूचना प्रविधि सम्बन्धीका अत्याधुनिक तथा नवीनतम प्रवृत्तिको जानकारी दिँदै ग्रामीण क्षेत्रसम्म यसको पहुँच पुर्याउने लक्ष्य क्यान इन्फोटेकको भएको आयोजकहरूको भनाइ छ।
भित्र 100वटा स्टल र बाहिर 20वटा जति स्टलहरू राखेर मेलाको प्रदर्शनीहरू गरिरहेछौँ। विभिन्न IT प्रडक्टहरू बजारमा आएका नयाँ नवीनतम प्रविधिहरूको बारेमा हामीले प्रदर्शनी गरिरहेका छौँ।
इन्फोटेकलाई समय अनुकूल बनाउने प्रयासमा आयोजकहरू लागेका छन्। मेला अवलोकनकर्तालाई नयाँपन दिने गरी क्यान इन्फोटेकको व्यवस्थापन गरिरहेको आयोजकको भनाइ छ।
टिकटिङ सिस्टममा हामीले क्यान इन्फोटेकमा एउटा नयाँ प्रविधि ल्याएका छौँ, डिजिटल टिकटिङ सिस्टम ल्याएका छौँ। प्रत्येक भिजिटरहरूले हामीले लाइभ नै डिजिटल टिकट प्रिन्ट गरेर दिने गरेका छौँ। त्यसमा बारकोड हुनेछ र बारकोड स्क्यानबाट आउनेछौँ। यो गर्दाखेरि हामीलाई के फाइदा भएको छ अहिलेको क्यान इन्फोटेकमा भन्दाखेरि एक्ज्याक्ट भिजिटरहरू कति भित्रिनु भयो, हामीसँग पासहरू हामीले बाँडेका थियौँ, पासहरू कति भित्रियो अहिलेसम्मको भनेर हामीलाई चाहिँ एक्ज्याक्ट डाटा हुनेछ।
मेलामा गृहिणीलाई निशुल्क कम्प्युटर तालिम प्रदान गरिने घोषणा गरिएको छ। क्यान इन्फोटेकको अवसरमा 63 जना गृहिणीलाई एक महिने कम्प्युटर तालिम प्रदान गरिने भएको छ। क्यान इन्फोटेक मुख्यतया विद्यार्थीप्रति लक्षित रहेको थियो। विद्यार्थीहरूलाई सूचना प्रविधिका सबै ज्ञान प्रदान गर्ने र विभिन्न कलेजका विद्यार्थीहरूले बनाएका प्रविधिलाई पनि मेलामा आकर्षणका रूपमा राखिएको थियो। मेलामा सूचना प्रविधि शिक्षाबारे परामर्श समेत दिएको छ। प्रजातन्त्रको स्थापनासँगै पोखरामा सूचना प्रविधिको व्यवसायको विकास हुन थालेको पाइन्छ। 2046 सालपछि पोखरामा यदा कदा कम्प्युटर शिक्षाले केही गति लिए पनि 2050 सालपछि मात्र कम्प्युटर युग सुरु भएको मानिन्छ। त्यसपछिको अवधिमा पोखरामा आइटीको अत्यन्तै विकास भएको शहरमा परिणत मात्र नभई शिक्षा क्षेत्रमा पनि आइटीको प्रयोगले राम्रै विकास गरेको पाइन्छ।
दर्शकवृन्द, पोखरालाई स्मार्ट सिटी बनाउने भनेर बहस चलिरहेको छ। यसै अन्तर्गत पोखरामा विगत 2 दशकभन्दा लामो समयदेखि कम्प्युटर र सूचना प्रविधि क्षेत्रमा काम गरिरहनुभएका कञ्चन कम्प्युटर सेवाका सञ्चालक चिन्तामणि बास्तोलासँग आज हामीले कुराकानी गरेका छौँ। आउनुहोस् उहाँसँगको कुराकानी अबको प्रस्तुतिमा। दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले क्यान अर्थात् सूचना प्रविधिको क्षेत्रमा काम गर्ने संस्थाको बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ क्यान महासंघ प्रदेश नम्बर 4 का संयोजक, त्यसैगरी पोखरामा 2 दशकभन्दा बढी समय कम्प्युटर क्षेत्रमा कार्य गर्नुभएका कञ्चन कम्प्युटर सेवाका सञ्चालक चिन्तामणि बास्तोला। उहाँसँग हामीले क्यान महासंघ त्यसै गरी कञ्चन कम्प्युटर जो पोखरामा एउटा कम्प्युटरको क्षेत्रमा ब्रान्ड नै बनेको छ, यसको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तो तपाईँ क्यान महासंघ प्रदेश नम्बर 4 को संयोजक पनि हुनुहुन्छ, यो क्यान महासंघ आवश्यक किन पर्यो अनि यो जुन उद्देश्यको लागि खोलिएको थियो त्यो उद्देश्य पूरा गर्नमा कति अगाडि बढिरहेको छ?
हजुर, यो क्यान महासंघको केन्द्रमा 1992मा उसको स्थापना भएको छ र कम्प्युटर क्षेत्रमा लाएर यत्र तत्र छरिएका व्यवसायीहरूलाई एकीकृत गर्दै संचार क्षेत्रमा पहुँच पुर्याउनु यसको चाहिँ मुख्य उद्देश्य रहेको छ। त्यसलाई हामीले विभिन्न आयामबाट पब्लिकमा हाम्रो कम्प्युटर क्षेत्रको प्रविधि अहिले आइसिटीमा कन्भर्ट भएको छ। आइसिटीको क्षेत्र पहिचान गराउनको लागि विभिन्न एक्टिभिटीहरू गर्दै गएका छौँ र केन्द्रले पनि हरेक वर्ष विभिन्न जिल्लाहरूलाई चाहिँ प्रविधिसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू लैजाने जमर्को गरिरहेको छ र केन्द्रमा 25 वर्ष यो अहिले हामी 24औं चाहिँ क्यान इन्फोटेक चाहिँ सञ्चालन गरेका छौँ।
24 वर्ष अगाडिदेखि सञ्चार क्षेत्रका विभिन्न प्रविधिहरूलाई समाजमा लैजाने काम गरेको छ भने हामीले यहाँ कास्कीमा पनि 2065 सालमा हामी दर्ता गरी लगातार रूपमा यही क्षेत्रमा लगाइरहेका छौँ। यही रूपमा क्यान इन्फोटेकलाई पनि हामीले चाहिँ अगाडि लानुपर्छ भनेर यो 9औं संस्करण हामीले चाहिँ गरिरहेका छौँ र आज समापनको दिन पनि हो। र यस्तै गरेर आइसिटी कन्फरेन्स जस्तो कार्यक्रम गरेर पब्लिकमा एवारनेस गर्ने काम गर्यौं। यो संस्करणमा हामीले स्मार्ट सिटी सम्बन्धी के हो त न्यूनतम आवश्यकताहरू भन्ने नगरपालिकाका सम्बद्ध व्यक्तित्वहरू, वडाध्यक्ष, मेयरहरूलाई राखेर हामीले चाहिँ यो कार्यक्रम गर्यौं। यही कार्यहरूलाई अगाडि बढाउनको लागि यो एसोसिएसनको चाहिँ आवश्यकता हो र त्यही अनुसार हामी चलेका छौँ।
क्यान महासंघको प्रदेश नम्बर 4 को संयोजक पनि हुनुहुन्छ। अहिले क्यान कास्कीले पोखरामा क्यान मेलाको आयोजना गरिरहेको छ। यो मेलामा विषयहरू के कस्ता छन्, कस्तालाई बढी प्राथमिकता दिनुभएको छ तपाईँहरूले? र अनि यो जुन अहिले स्मार्ट सिटीका कुरा गरिरहेका छन्, आम सर्वसाधारणले यो मेलाप्रति कतिको रुचि राखेको तपाईँहरूले पाउनुभयो?
यस्तो रहेछ, हाम्रो मेलै मेलाको सहर जस्तो भइसक्यो। मेलाहरू यहाँ धेरै हुने गर्छन्, त्यसमध्येको एउटा यो क्यान इन्फोटेक पनि हो। हिजो हामीले कम्प्युटर एसोसिएसन चिनाउन हामीलाई गाह्रो थियो, अहिले चाहिँ अलि सहज हुँदै आएको छ। तर पनि त्यो दर्शकहरू कस्तो एकदमै निडी मान्छेहरू, आवश्यकता एकदमै के रहेछ त्यो सम्बन्धी केही जाने बुझेको मान्छेहरू चाहिँ आउनु भएको छ। अहिले त के भने फागुनमा क्यान इन्फोटेक हुन्छ भन्ने कुरो एउटा प्रचार जस्तो भइसक्यो, आउनुहुन्छ। सर्वसाधारण जसलाई चाहिँ एकदम के मेला महोत्सवमा नाचगान छ कि छैन भनेर कुर्ने त्यो लेभलकोहरू चाहिँ यहाँ खासै आउनुहुन्न। हामीलाई चाहिँ कम्प्युटर सम्बन्धी के रहेछ त होइन, त्यो कुरो हामीलाई पनि आवश्यक रहेछ। मैले पनि प्रत्येक स्टलमा गएर हेर्दा मलाई चाहिने धेरै कुराहरू पाएँ, जो कुरो मलाई पनि थाहा थिएन। जस्तो एउटा स्टलमा चाहिँ कस्तो पाएँ भने मेरो व्यवसायमा थुप्रै मान्छे आउनुहुन्छ, मलाई मोबाइल के अरे चलाउनु पर्यो, वाइफाई के हो भनेर सोध्नुहुन्छ। कतिपय बेलामा म भए त भनौँला, सबै स्टाफहरूले चाहिँ त्यो भन्ने अवस्था पनि रहँदैन। त्यहाँ अलिक टसल भएको मैले पाइरहेको छु। त्यहाँ एउटा डिभाइस छ, त्यो म अब मेरो व्यवसायमा जोड्छु। त्यो डिभाइसमा गएर तपाईँको कम्प्युटर लगेर एट्याच गरिदिनु भयो, ठक्क राखिदिनु भयो भने त्यसले त्यसको वाइफाई चाहिँ क्यारी गर्छ र आफै चाहिँ उसले मोबाइल चलाउन सक्छ होइन। हामीले कति समय उसलाई मोबाइल चलाउनु दिने हामीले त्यहाँ सेट गरिदिन्छौँ, त्यतिन्जेलसम्म ऊ बसिन्जेल मोबाइल चलाउँछ र फेसबुक चलाउने के गर्ने गरेर डाटाहरू तानेर, खास गरेर उसको कामकै लागि फेसबुक, अब यो हामीले अरू दुरुपयोगको लागि होइन कि त्यहाँ बसिन्जेलसम्म उसले डाटा तान्नु, फोटो तान्नु पर्यो, त्यसको लागि हामीले उसलाई स्पेस दिनुपर्ने हुन्छ। अनि त्यो सहज रहेछ भने उसले धेरै प्रयोग गरेर पाएन, त्यहाँ जोडेर बाहिर बसेर चाहिँ दुरुपयोग गर्ने पनि भएन। उसले त्यहाँ बस्छ, चाहिन्जेल चाहिँ गर्छ। फेरि ऊ मैले 15 मिनटलाई दिएँ एक्सिस भने 16 मिनट बस्यो भने फेरि ऊ गएर फेरि एट्याच गर्छ, फेरि आफ्नो कामहरू गर्छ। त्यसो गर्दा मलाई पनि कोही बोल्नु नपर्ने, कस्टमरलाई पनि बोल्नु नपर्ने, आफैले चाहिँ जान्छ, एट्याच गर्छ, लिन्छ। यो खालको त्यो पनि एउटा स्मार्ट खालको प्रविधि चाहिँ भएको रहेछ।
प्रविधिको विकास भनौँ न।
त्यो मेरो लागि एकदम आवश्यक हैन। जस्तो अब पेरोलको बारेमा मलाई स्टाफहरूको स्यालेरी गर्नु बहुत गाह्रो थियो, त्यहाँ सहजै किसिमको एउटा सस्तोमा चाहिँ रहेछ। जस्तो म थम त मैले धेरै वर्ष प्रयोग गरेँ, तर थमबाट सोझै पेरोल गरिदियो भने मेरो स्टाफहरूलाई स्यालेरी एकदम सजिलो भयो, त्यो सिस्टम रहेछ। त्यस्तो खालको जसलाई आवश्यक छ वा बुझ्दै गयो भने एकदमै राम्रो छ। सरसरी चाहिँ बजार घुमे जस्तो घुमियो भने चाहिँ त्यति देखिँदो रहेछ।
जस्तो अब तपाईँले पनि भन्नुभयो होइन, अहिले चाहिँ पोखरा अनि अन्य सहरहरू पनि मेलै मेलाको सहर जस्तो भइरहेको छ, धेरै ठाउँमा चाहिँ मेला चलिरहेका छन्। अब यो मेला के को लागि र कस्ता वर्गको लागि हो त?
त्यही त हामीले त्यही हो, हाम्रो वर्ग कुन हो छुट्याएर मेला गर्नु पर्यो र राज्यले पनि एउटा सिस्टम दिनु पर्यो कि भद्रगोल जसले जति बेला मेला गर्छु भने पनि मेला गर्ने यो दिनु भएन, त्यसलाई नै हामीले स्मार्ट बनाउनु पर्यो। ल यो बेला यो प्रकृतिको चाहिँ मेला गर्नु पर्यो, तपाईँहरू कसरी मिलेर कसरी गर्न सक्नुहुन्छ, यस्तै यस्तै खालको समान उद्देश्य भएका अथवा त्यो प्रकृतिका बिजनेसहरूको एउटा महामेला गरौँ। त्यो हामीले मेला भनेको व्यापार होइन, प्रदर्शनी गरौँ। र प्रदर्शनीले के हुने भयो भने त्यहाँ किन्नेले किन्नु होला त छुट्टै कुरो, होइन। एक्जिबिटरले पनि मेरो सामानको म प्रचार गर्छु भनेर आउनु पर्यो, मेरो सामान बेच्छु, जस्तो पाए पनि बेच्छु, अन्त नबिकेको सामान यहाँ ल्याएर बेचेर पैसा कमाउँछु भन्ने सोच राख्नुभयो भने उहाँ एकपटक सफल हुनुहोला, अर्को पटक चाहिँ सफल हुनुहुन्न। किनभने मेलामा किनेका सामान खत्तम हुन्छ भन्ने जनमानसमा पर्न दिनु भएन, होइन। त्यहाँ मेरो ब्रान्डिङ गर्छु। जस्तो भनौँ न, यो मेलामा मैले एउटा ब्रान्डिङ गरिरहेको छु, होइन। पोखरामा चाहिँ एउटा नौलो चाहिँ छ, कस्तो भने हार्ड बेसको कुनै पनि वस्तुमा हामीले प्रिन्ट गर्न सक्छौँ। हार्ड बेस भन्नाले जस्तो ढुङ्गा, कुनै सिसा, कुनैमा पनि डट पेन, मोबाइल, कुनैमा पनि हामीले चाहिँ कुनै पनि सेपमा कुनै पनि साइजमा हामीले चाहिँ प्रिन्ट गर्न सक्छौँ। यो मेरो ब्रान्डिङ हो। मैले त्यहाँ लगेर डट पेन मैले बाँडेको छु, मैले डट पेनबाट पैसा लिएको छैन। त्यो के भन्दा कम्तीमा कञ्चनमा यो चाहिँ सुरुवात भएछ भनेको मैले त्यहाँबाट म्यासेज दिन सकेँ भने मेरो बिजनेस त अब म कञ्चनमा गर्छु नि त। सामान्यतया के भने हाम्रा व्यावसायिक प्रतिष्ठानहरूले अथवा उद्योग वाणिज्य सङ्घकै कुरा लिने हो भने पनि व्यापार मेलाको रूपमा चाहिँ हामीले अहिलेसम्म पाएको छ। यो एउटा ट्रेडिसनल हो। हामी स्मार्ट सिटीतिर जाने भने हामी कन्सेप्ट राख्ने, स्मार्ट सिटी बन्न त हामीले भनौँ न, अहिले मैले भने बेसैबाट हरेक कुराबाट जन्मदाखेरि त्यो बच्चा स्मार्ट जन्मिनु पर्यो, त्यहाँबाट सुरु गर्नु पर्यो। हामी यत्रो व्यवसाय गरिरहेका छौँ र व्यवसाय चाहिँ जहिले पनि ट्रेडिसनल ढर्रामा छौँ। अझै क्यारी इन्फोटेक पनि हामी ट्रेडिसनल नै छौँ, यसलाई हामीले अपडेट गर्न सकेका छैनौँ। अपडेट गर्नको लागि इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रो स्मार्ट हुनुपर्ने रहेछ। प्रदर्शनी योग्य चाहिँ हामीसँग ठाउँहरू छैन। त्यस्तो धुलोमा त्यस्ता सेन्सिटिभ पार्ट्सहरू ल्याएर यस्तो हुन्छ कि 9-10 दिनको कार्यक्रम गर्यो भने त घर त्यो लगेर राख्नै नहुने हुन्छ,
जस्तो किन त्यो मैले त्यही ठाउँ रोज्नुभयो, अन्य ठाउँहरू पनि थियो होला नि त।
छैन नि त, कहाँ कहाँ राख्ने ल? यो बजारमा राज्यले ल प्रदर्शनी केन्द्र भनेर त्यो एउटा चौर मात्रै तोक्यो, सिटी हलमा त्यस्तो इन्भाइरोमेन्ट छैन, झन् छैन।
जस्तो तपाईँ सिटी हलतिर त्यस्तोमा राख्नु,
त्यहाँ त बरु कम्तीमा त्यति 80वटा स्टल राख्ने त ठाउँ छ, सिटी हलमा त्यो पनि छैन। त्यही भएर राज्यले स्मार्ट बनाउने हो भने पहिला स्मार्ट इन्फ्रास्ट्रक्चर त बनाउँदै जानु पर्यो, अनि बिस्तारै चाहिँ पब्लिकहरू पनि स्मार्टतिर कन्भर्ट हुन्छ। हाम्रो व्यवसाय हामीले चाहिँ प्रदर्शन त स्मार्ट गर्थ्यौँ नि त, होइन। हामीले इन्डियाबाट चाइनाबाट पार्टीहरू ल्याउन सक्थ्यौँ, तर यहाँ त्यस्तो नै छैन। अब बाहिर गयो भने त्यस्तो इन्फ्रास्ट्रक्चरमा प्रदर्शन भएको छ, यहाँ चाहिँ चौरा टिन पनि राख्न सकिँदैन, होइन। हामीसँग त्यो काम गराउने जस्ता यी टेन्ट हाउस छ नि, ती पनि स्मार्ट छैन, होइन। तिनीहरूसँग त्यो इक्विपमेन्टहरू छैन। अनि कसरी हामीले स्मार्ट गर्न सक्छौँ?
जस्तो कि अहिले कञ्चन कम्प्युटर भनेपछि प्रिन्टिङ अनि कम्प्युटर सम्बन्धी कामको लागि पोखरामा ब्रान्डै जस्तो बनिरहेको छ। प्रायः जसो कञ्चन कम्प्युटरलाई चिनाइरहनु पर्ने अवस्था पनि छैन। अब यो अवस्था तपाईँहरूले कसरी सिर्जना गर्नुभयो?
यस्तो यो कतिपय भाग्य पनि होला, भाग्यले पनि साथ दिएको छ। म खास गरेर व्यवसाय सोचको त्यस्तो खालको विद्यार्थी पनि होइन, म एउटा साइन्सको विद्यार्थी, त्यतातिर लगाव चाहिँ नभएकै भन्नुपर्छ। तर मलाई के थाहा थियो भने जे काम गर्ने फर्स्ट हुने, फर्स्ट हुन के गर्नुपर्छ त्यो कुरा चाहिँ पुरा गर्ने। व्यवसायमा नाफा पनि हुनुपर्छ, तर मैले नाफा भन्दा पनि फर्स्ट हुनलाई के गर्नुपर्छ त्योतिर ध्यान दिएँ। अर्को कुरो ममा काम गर्ने स्टाफहरू एउटा ढुक्क भएर घर जाँदै बेलामा ढोकाबाट बाहिर जाँदा ढुक्क भएर जाने अवस्था चाहिँ सिर्जना गर्ने, आउँदाखेरि गर्वसाथ अफिसमा आउन सक्ने गर्नुपर्छ। हामी प्राइभेटले पनि त्यो काम दिन सक्छौँ भन्ने किसिमले मैले चाहिँ स्टाफहरूको म्यानेज गरेँ। र अहिले पोखरामा के आवश्यकता छ त, होइन? हामीले हदै एकदमै भयङ्कर ठुलो आवश्यकता त पुरा गर्न सक्दैनौँ। हामी त एउटा प्राइभेट, त्यही पनि सानो पुँजीबाट सुरु गरेको संस्था, त्यो त सक्दैनौँ। तर हाम्रो लेभलले सक्न सक्नेसम्म एउटा पनि काम हामीले पोखराबाट बाहिर जान दिनुहुन्न। र एउटा भए नेपालीलाई मैले चाहिँ यो नेपालमा राख्न सकेँ भने मैले राज्यलाई तिर्नु पर्ने ऋण अलिकति भए पनि तिर्छु, होइन? अरबको खाडीमा गएर तिनीहरू भौतारिनु नपरोस्, मलाई त्यस्तो खालको चाहिँ पनि भयो। अहिलेसम्म स्टाफहरू चाहिँ जति हुनुहुन्छ उहाँ सन्तुष्ट बनाएर चाहिँ मैले राखेको छु भन्दा उहाँले मलाई सन्तुष्ट बनाउनु भएको छ, उहाँकै जिम्मामा मैले पुरै छोडिदिएको छु। अनि मबाट जो अब सधैँ त बस्न सकिँदैन, उहाँको पनि अब बिहा हुन्छ के हुन्छ, उहाँको आवश्यकता बढ्छ, त्यसपछि उहाँहरू आफै बिजनेस सुरु गर्नुहुन्छ, मेरै सल्लाहमा सुरु गर्नुहुन्छ, मसँगै कोअपरेसन गरेर ल कसो गरौँ भनेरै सायद पोखरामा 12वटा जति छ होला। नेपाल अधिराज्यमा 15-20वटा चाहिँ मबाट उत्पादित, मबाट प्रशिक्षित भनौँ न, अब प्र्याक्टिकल त उहाँ नै गर्नुहुन्छ, जस इन्भाइरोमेन्ट मैले जुन दिएँ त्यो इन्भाइरोमेन्ट पाएर व्यवसाय गर्नेहरू हुनुहुन्छ र उहाँ मेरो कस्टमर भन्नुभएको छ कि।
व्यवसाय गरिरहनु भएको छ। जस्तो कि पोखरामा अहिले सूचना प्रविधि मेला, क्यानको मेला चलिरहेको अवस्थामा कञ्चन कम्प्युटरमा पनि नयाँ नयाँ प्रविधिका सामानहरू आउने गर्छन्। यो कञ्चन कम्प्युटरमा नयाँ नयाँ कुराहरू छन् भनेर चाहिँ आम पोखरीहरूको भनाइ पनि आइरहेको अवस्था छ होइन। अब के छ तपाईँहरूले नयाँ नयाँ प्रविधिहरू के के ल्याउँदै हुनुहुन्छ त्यहाँ, के के छ अहिले तपाईँको?
यसो अब खास गरेर हामीले टार्गेट चाहिँ काठमाडौँ बेस गर्ने रहेछ। अब हामीले चाइनामा यस्तो भएछ त्यही म गर्छु भन्दाखेरि टेक्निकल्ली हामी चाहिँ फेल हुँदो रहेछौँ। किनभने सामान ल्याउनु मात्रै ठुलो कुरा होइन, त्यसको इक्विपमेन्टहरू चलाउने टेक्निकल नलेज पनि चाहियो र बिग्रँदाखेरि बनाउन सक्ने प्राविधिक पनि चाहियो। यो सबै कुरालाई मेन्टेन गर्ने के भने काठमाडौँ बेस भयो भने, काठमाडौँमा भयो भने त हामीले सपोर्ट लिन सक्ने भयौँ भन्ने आधारमा काठमाडौँमा के चाहिँ आएको छ त त्यो चाहिँ हामीले यहाँ भित्र्याएका छौँ। जस्तो भनौँ न, मैले 61 सालमा काठमाडौँभन्दा बाहिर हुँदै नभएको फ्ल्याक्स मैले भित्र्याउने कोसिस गरेँ। त्यो क्रम यति राम्रो हुँदै गयो, अहिले पोखरामा 44वटा भन्दा बढी चाहिँ यो 20 वर्ष कति 15 वर्षको अन्तरालमा 44वटा बढी मेरो जस्तो व्यवसाय गर्नेहरू अहिले हुनुभएको छ। फ्ल्याक्स व्यवसाय सुरुवात गरेको त्यो बेलामा कति महँगो थियो, कति कष्ट थियो, अहिले इजी चाहिँ भएको छ।
भनेपछि 61 सालमा तपाईँले सुरुवात गर्नुभयो।
त्यस्तै विभिन्न खालको प्रविधिहरू जस्तो अब डिजिटल प्रिन्टर चाहिँ थिएन पोखरामा। अहिले हामी अलि अगाडिको कुरा गर्ने हो भने एउटा भिजिटिङ कार्ड छाप्नु पर्यो भने एक हप्ता कुर्नु पर्थ्यो। हामी कहाँ जानु पर्थ्यो? काठमाडौँ जानु पर्थ्यो, काठमाडौँ बेस हुनु पर्थ्यो। अहिले हामीलाई चाहिँ तपाईँको भिजिटिङ कार्ड तुरुन्तै कस्तो क्वालिटीमा चाहिन्छ डिजाइन भएको 15-20 मिनटमा तपाईँले पाउनुहुन्छ। हामी धेरै जित्यौँ। त्यो इन्भाइरोमेन्ट चाहिँ मैले क्रिएट गरेँ र अहिले अरू साथीहरूले पनि त्यसलाई सपोर्ट गर्नुभएको छ होइन। राम्रो पोखरामा अब काठमाडौँ गइराख्नु पर्ने अवस्था चाहिँ छैन। अब छपाईको क्षेत्रमा, डिजाइनिङको क्षेत्रमा हामी पहिला चाहिँ एकदमै काठमाडौँ निर्भर, पोखरा त हुँदै हुँदैन, छँदै छैन भन्ने थियो। त्यस्तै गरेर अहिले तत्काल हामीले चाहिँ अहिले मैले भनेको त्यो डट पेनहरूमा त्यस्तो हार्ड बेसमा प्रिन्ट गर्ने हामीसँग कुनै पनि इक्विपमेन्ट थिएन होइन। हामीले हिट ट्रान्सफर भन्ने मेथड हुन्छ त्यो गरेको थियौँ, त्यो त्यति सबैमा हुने अवस्था थिएन र खर्चिलो चिज थियो। अब अहिले सोझै प्रिन्ट गर्ने, तपाईँलाई त्यस्तो केही प्रिन्ट गर्नु मन लाग्यो भने अहिले हामी सोझै हार्ड बेसमा प्रिन्ट गर्दैछौँ। अब मेलामा प्रदर्शनीमा राखेको छु, अब त्यसपछि म इन्स्टलै भएको छैन, इन्स्टल गरेर म लन्चिङ गर्छु। हो यस्ता खालका कुराहरू के आउँछ प्रविधि नयाँ होइन, यस्ता सानातिना अब थुप्रै छ। अब त्यत्रो मान्छेहरू मसँग छ, उनीहरूले काम गर्नलाई मैले इक्विपमेन्टहरू पुर्याएको छु। त्यस्ता कुराहरू छ भने अब नयाँ खालका जस्तो अब गार्मेन्ट प्रिन्ट होइन, मेरो सोच भनेको अब हामी चाइनाबाट गार्मेन्टहरू चाहिँ विभिन्न कलरहरू प्रिन्ट गरेर यहाँ बजारमा चाहिँ गर्ने गरेको छ भने अब हामी यहीँ पोखरामा अथवा नेपालमै म पनि त्यो लेभलको काम गर्न सक्छौँ होला। ल टेक्सटाइल उत्पादन गर्न नसकौँला, त्यसलाई हामीले विभिन्न कलर दिन त सक्छौँ होला। त्यो स्केलमा चाहिँ हामीले गर्न सक्यौँ भने चाइनाबाट गयो अनि विभिन्न खालको प्रिन्टहरू गरेर ल्याउनु पर्ने झन्झटबाट मुक्त हुँदै हाम्रै आँगनमा चाहिँ त्यो खालको गर्न सक्यौँ भने 400-500 1000-1200 मान्छेहरूलाई चाहिँ रोजगार दिन सक्ने अवस्था सिर्जना गर्न सक्यौँ भने अब अहिलेको यो परिस्थिति अनुसार अनुकूल पनि हुन्छ होला भन्ने चाहिँ सोचेको छु र अब टेक्सटाइललाई अगाडि बढाउनुपर्छ।
हस्, आज कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हामीलाई चाहिँ यो भन्ने मौका दिनुभएकोमा एभिन्युज टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, यिनै विषयवस्तुका साथ आजको कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेष आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तु र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभन्युज खबर। नमस्कार।
पश्चिमाञ्चल विशेषको साथमा।
सुन्दर पोखरामा रमाइलो बसाइका लागि अत्याधुनिक सुविधा सम्पन्न कुटी रिसोर्ट।
कञ्चन कम्प्युटर सेवा, न्यू रोड पोखरा, फोन 061 541 038।
Citizen furniture trade link प्राली, new road, Pokhara. Phone number 061538759।